कन्फिडेन्स कसरी आउँछ त यो कन्फिडेन्स? मैले एउटा लाइन पढेको थिएँ, "Confidence does not come before action, confidence comes after action" भनेको थियो क्या। एकदमै एकदमै राइट कुरो भनेछ क्या यसले। म यसो सोचेको, ओ my God, कस्तो खतरा शब्द भनेको क्या। एक्सनभन्दा अगाडि, तपाईँले काम गर्नुभन्दा अगाडि कन्फिडेन्स कहिले पनि आउँदैन। कन्फिडेन्स तब आउँछ जब तपाईँले काम गर्नुहुन्छ, त्यस पछाडि मात्र कन्फिडेन्स बढ्छ। त्यसैले कुनै समय, पर्फेक्ट समयको पर्खाइमा बस्नु नहोला, तपाईँहरू नपर्खिनु होला। पर्फेक्ट समय कहिले पनि आउँदैन। तपाईँ ट्राई गर्दै जानु, स्मल स्टेप बाई स्टेप तपाईँ अगाडि बढ्नुभयो भने, तपाईँले आफूले आफूलाई विश्वास गर्नुभयो भने, तपाईँले तयारी गर्नुभयो भने चाहिँ कन्फिडेन्स अटोमेटिकली आउँछ। त्यसैले कन्फिडेन्स जिन्दगीमा एकदमै मजाले चाहिन्छ। कन्फिडेन्स बिना चाहिँ हामीले कुनै पनि काम गर्न पनि सक्दैनौँ। त्यसैले तपाईँहरूले कन्फिडेन्स बढाउनको लागि, सबैले भन्छ नि त होइन, कन्फिडेन्ट हो, कन्फिडेन्ट हो भन्छन् नि भन्न त, तर कन्फिडेन्स कसरी हुने भन्ने कुरा भनेको चाहिँ यही हो। तपाईँले काम गर्न सुरु गर्नु पऱ्यो, एक्सन स्टार्ट गर्नु पऱ्यो कि एक्सन पछाडि, तपाईँले गरेको काम पछाडि मात्र कन्फिडेन्स हुने हो है। आफूमा विश्वास गर्नु पऱ्यो। सबैभन्दा ठुलो कुरा आफूमा विश्वास गर्ने, डराउनु पर्दैन कि, कोहीसित डराउनु पर्दैन। कसैले हामीलाई केही पनि गर्नेवाला छैन क्या। हामी त्यत्तिकै आफै कल्पना गरेर डराएको हो है। त्यसैले कन्फिडेन्स हुनुको लागि चाहिँ आफू प्रिपेयर हुनुहोस्, सानो सानो स्टेप लिनुहोस्, आफूले एउटा सानो प्रमिस गर्नुहोस्, त्यो प्रमिसलाई पुरा गर्नुहोस् होइन। नसक्ने प्रमिस गर्नु हुँदैन। मानौँ म 100चोटि पुसअप हान्छु आज भन्नु भएन कि, म 10चोटि मात्र हान्छु भन्नु। 10चोटि हानेपछि तपाईँलाई फिल बेटर हुन्छ क्या, तपाईँको कन्फिडेन्स बुस्ट हुन्छ, तपाईँको सेल्फ स्टिम हाई हुन्छ। म धेरै कुरा बोल्थेँ यसको बारेमा चाहिँ। हिजो र आज चाहिँ बिहेले गर्दाखेरि चाहिँ पुरै यो गीत बजाइरह नि, त्यसले गर्दाखेरि चाहिँ यो फेरि म्युजिक फेरि यहाँनिर युट्युबमा हाल्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि कपिराइट लाग्न सक्छ। त्यसैले मैले खासै बोल्न चाहिनँ। म फेरि पनि यो कन्फिडेन्स भन्ने टपिकमा चाहिँ कुराकानी गर्नेछु। अहिलेको लागि चाहिँ यतिमै। मैले यो बेलुका गरेको छु, त्यसैले अहिलेको लागि गुड नाइट। यदि कसैले हेर्नुभएको छ भने, यदि तपाईँले बिहान हेर्नुभयो भने गुड मर्निङ र दिउँसो हेर्नुभयो भने गुड आफ्टरनुन भन्न चाहन्छु। र जसले हेर्नुभएको छ, प्लिज सपोर्ट गरिदिनु भन्न चाहन्छु। अहिलेको लागि टाटा, बाई बाई।